हजुरहरूले त्यसरी नै आउँदो दिनहरूमा राम्रो गर्दै जानुहुन्छ होला विश्वास राख्दछु र मेरो साथ र सपोर्ट सधैँ रहनेछ हजुरहरूमा। आउँदो दिनहरूमा सधैँ राम्रो यसरी नै गर्नुहुन्छ होला विश्वास राख्दै धन्यवाद दिन चाहन्छु।
शिक्षक मिना थापा छेत्रीज्यूलाई उहाँले तपाईँहरूले उत्पादन गर्नुभयो भने बजारीकरणको लागि मैले समन्वय गरिदिन्छु भन्ने सम्म आश्वासन दिनुभएको छ। पुनः मैले र यहाँहरू सबैको तर्फबाट पनि मैले धन्यवाद भन्दै मैले बुटिक ट्रेनिङ छनौट गरेका थियौँ, किन हामीलाई ट्रेनिङ सेन्टरको भन्दा पनि हुन्छ। हामीसँग नगरपालिकामा मेसिनहरू धेरै थिएन, हामीले बुटोल भएको आफ्नै मेसिनहरू भएको 12वटा मेसिन रहेछ। त्यो मेसिन उहाँले हाम्रो यो कार्यक्रमलाई मखमली बुटिक ट्रेनिङ उहाँले पनि गर्नुभएको छ। यहाँहरूको त्यो सिकाइकै क्रममा आफूले सुझाव दिनपर्ने कुराहरू सबैलाई।
र तपाईँहरूले यति मेहनत गर्नुभयो त्यहाँनिर, मैले आफैले हेरेको छु। दिन रात दिन घर पनि गएर सिलाउनु भएको छ, अनि त्यहाँ पनि यसरी मेहनत गर्नुभयो। त्यो मेहनत त्यति 15 दिनलाई मात्रै नभइकन लगानी हो, किनकि तपाईँहरूकै करहरूबाट विभिन्न माध्यमबाट आएको बजेटले नै यस्तो तालिमहरू ल्याउने हो। यो तपाईँ हाम्रै हो, त्यसरी नै हामीले सोच्नुपर्छ। र तालिममा सबैजनाले खुसी नै भएर सिक्नु भएको थियो, सबैले राम्रै सिक्नुभयो जस्तै लाग्छ, किनकि धेरै नै उस हुन्छ। अनि त्यसै गरी नै हजुरहरूले पनि यसलाई चाहिँ यतिले कहाँदेखि हुन्छ, घरैदेखि हुन्छ कि एउटा ग्रुप बनाएर हुन्छ कि भएको छ। र यो काम चाहिँ हाम्रो चाहिँ जति गऱ्यो त्यति नै एउटा 5वटा बनाउँदा तपाईँको यस्तो राम्रो प्रडक्ट निस्किन्छ नि, तपाईँ आफै हेरेर दङ्ग पर्नुहुन्छ कि त्यस्तो हो यो हातको सिप भनेको, किनकि म पनि त्यही पेसामा भएको हुनाले मलाई नै अब यत्रो वर्षको अनुभव छ। र त्यसै गरी नै तपाईँहरूले राम्रोसँग काम गर्नुहोला। आगामी दिनहरूमा नि हजुरहरूलाई के के चाहिन्छ हेल्पको लागि म पनि छँदैछु। लगभग पेसा एउटै एउटै भएको कारणले मबाट हुने सहयोग म अवश्य नै गर्नेछु।
गरेको छ। यहाँहरूलाई खास गरेर यो उद्देश्य के हो भने तपाईँलाई सिप सिकाउने मात्रै हाम्रो उद्देश्य होइन। तपाईँलाई त्यो सिकेको 2-4 दिन अलि जाँगर ल्याउने, त्यहाँबाट बिस्तारै। त्यो कारणले नगरपालिकाले वा राज्यले धेरै किसिमका तालिमहरू, सिप विकास तालिम केन्द्र भन्ने पनि छ राज्यको एउटा निकाय, तर त्यो डाटा हेर्ने हो भने जति सिप सिकाएको छ त्यो हिसाबले अब नेपालमा त कोही पनि दिदीबहिनीहरू अब सिप नसिकेको कोही पनि छैन होला जस्तो त्यस्तो डाटा निस्किन्छ, तर व्यवसाय हेर्ने हो भने कोही पनि छैन। त्यस कारणले यो पनि राज्यको स्रोत र साधन तपाईँहरूमाथि लगानी भइसकेपछि यदि तपाईँहरूले त्यो प्रयोग गर्नुहुन्न भने, मैले धेरै ठाउँमा यो कुरा दोहोऱ्याएको छु, त्यो पनि एक किसिमको भ्रष्टाचार नै हो। पैसा खाने मात्रै भ्रष्टाचार होइन क्या, राज्यको स्रोत र साधन प्रयोग गरेर त्यसलाई दुरुपयोग गर्ने पनि भ्रष्टाचार हो। हामीले फेसबुकमा दुनियाँदैन नेता भ्रष्टाचारी यो गरे त्यो गरे भनेर खुब कमेन्ट गर्छौँ नि, तर आफ्नै बारेमा अरूलाई यसो गर्दै गर्दा आफूतिर चारवटा औँला फर्किएको चाहिँ हामीले देख्दैनौँ कि। त्यस कारण यो कुरामा चाहिँ सबै सचेत बन्नुभयो। यदि तपाईँ अब दुःख नमान्नु होला, यो यस्तो कस्तो छुचो बोल्दो रहेछ नभन्नु होला, यदि तपाईँले यो ठाउँमा तालिम नलिएको भए त तपाईँको ठाउँमा अर्कोले पाउँथ्यो नि त चान्स, पाउँथ्यो कि पाउँथेन? भनेपछि धेरैका बावजुद, धेरैका एप्लाईका बावजुद, धेरैका चाहनाका बावजुद पनि तपाईँ सेलेक्ट भएर तालिम लिन आउनु भएको नि त, अरू कसैको भाग त खोज्नु भएको नि त। भनेपछि तपाईँहरूले त अब यो सिप सिकेपछि त व्यवसाय गर्नु पर्यो, पऱ्यो कि परेन? गर्ने कि नगर्ने? ल हजुरहरूले त त्यति हो, हामीले चाहेकै त्यति हो। तपाईँहरूले व्यवसाय गर्नुभयो भने अब हामी नेपालीको एउटा प्रवृत्ति छ के।
त्यसपछि नगरपालिकामा हामी बसेर यसरी भन्दा जति सकिन्छ त्यतिलाई एउटा उखान छ नि, माछा खान पाए आजै दियो भने आजै खान पाइयो के अरे पकाएर, तर आजको आजै माछा दिनभन्दा हामीले जाल दिनुपर्छ। जाल दिनु हो भने त मार्दै खाँदै मेहनत गर्दै मार्दै खाँदै सधैँलाई हुन्छ भन्ने हिसाबले उपप्रमुखसँगको कार्यक्रम महिला भनेर हामी यसरी बजेट बनाएर अगाडि बढिएको छ। तर पनि अझै पनि गएकै वर्ष हामीले थुप्रै तालिमहरू चलाइयो। उपमेयरज्यू चाहिँ अलिकति व्यस्तताको कारणले म आफैलाई ल यो तालिम छनौटको चाहिँ गरिदिनुहोस् भनेर संयोजक बनाउनु भयो। आदरणीय गणेशजी पनि त्यसमा हामी सँगै बस्यौँ र हामी धेरै दिदीबहिनीहरूको थुप्रै कार्यक्रमका तालिम थिए। हामी दिदीबहिनीहरूलाई आएर हामी छनौट गर्नु पर्यो। हामीसित 20जना 22जनाको छनौट गर्नुपर्ने, 40जना 50जना बहिनीहरूले निवेदन दिनुभएको थियो। तर त्यहाँ आएर तपाईँहरूको उद्देश्य के हो भनेर सोद्धा धेरै अधिकांश बहिनीहरूले अहिले काम छैन, अब टाइम पास पनि भइहाल्छ, आउने हो भन्ने कुराहरू पनि आए। सिक्नु भएको छ, त्यो सिप कहीँ पनि जान्न, तपाईँहरूले उत्पादन गरेको मैले जहाँबाट पनि बेचिदिन्छु भन्नुभएको छ। अब योभन्दा त अरू केही पनि चाहिन्न। मैले सुझाव दिइरहँदा यहाँ महिलाको मात्रै ब्याग बनाउनु त होइन, ब्याग त पुरुषले पनि लिएर हिँड्न मिल्ने, महिलाले पनि लिएर हिँड्ने, वृद्धले पनि ब्याग लिएर हिँड्न मिल्ने। हामी त सिप सिकिसकेपछि त बनाउन सक्छौँ। म हजुरहरू महिला दिदीबहिनीलाई के भन्छु भने महिला बहिनीहरूलाई तिलोत्तमाभरिमै थुप्रै आमा समूहहरू हुनुहुन्छन्, थुप्रै कार्यक्रमहरू हुन्छन्। यही तिलोत्तमाभित्रैको तपाईँहरूले गरेका यो बनाएका उत्पादन गरेका चिजहरू सबै त्यही मात्रै हामी प्रचार प्रचार गऱ्यौँ भने त्यो इन्डियातिरबाट आएको खादा लाउन पर्दैन, जहाँ गयो त्यही खादा लगाइदिएका छन्, जहाँ गयो अङ्खरा किनेर मायाको चिनो भनेका छन्। यसैलाई मायाको चिनो गराउन किन सक्दैनौँ हामी? सकिन्छ नि त। यो हुँदाखेरि मार्केट छ, तपाईँहरू ढुक्क भएर उद्योगिकको रूपमा सुरु गर्नुहोस्।
एउटा रमाइलो विचारले पनि अब गरियो भन्नु पर्यो। फोटो सोटो खिच्नु भएको छ, रमाइलो भएको छ। 15 दिनसम्म कार्यक्रम हामीले अब भने हाम्रो यो समापनको दिन आज र यो समापन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुभएका यस।
पर्छ। यहाँहरूको माग पनि थियो, बेसिक कोर्सले मात्रै हामी पूर्णता भएनौँ, हामीलाई एडभान्स कोर्स पनि चाहियो भन्ने खालको कुरा पनि यहाँहरूले गर्नुभएको थियो र हामीले पनि त्यही नै नगरपालिकाले त्यही नै गरिराखेको छ। जसलाई बेसिक कोर्स दिन्छ उसैलाई एडभान्स कोर्स दिएर दक्ष बनाउने नै उद्देश्य हो। र बेसिक कोर्स लिएर पनि यहाँ धेरै साथीहरूले व्यवसाय गर्नुभएको छ। यहाँ आफूले भन्ने क्रममा कतिपयले मैले झोला बनाएँ यसरी बिक्री गरेँ, कतिपय घरैबाट मैले चाहिँ अब झोला सिलाएर चाहिँ घरैबाट मैले महिनाको 10-15 हजार घरैबाट कमाउँछु भनेर पनि भन्नुभयो। र अरू साथीहरूले पनि यो झोला सिलाएर पनि प्रदर्शनी मेलाहरूमा पनि आफ्नो स्टल राख्नुभयो। तर तिलोत्तमाको हकमा चाहिँ हाम्रो उद्यमीहरूलाई चाहिँ निःशुल्क स्टल चाहिँ उपलब्ध गराउनुपर्छ भनेर मेला आयोजक समितिसँग मेरो कुरा भएको थियो र उहाँले उपलब्ध गराउनु भएको थियो। तर यहाँहरूलाई चाहिँ त्यो सबैलाई चाहिँ जानकारी भएन, तर सम्बन्धित शाखाबाट सबैलाई जानकारी गराउनुहोस् भन्ने कुरा भएको थियो। र बुटोल देवदहतिर अनि बुटोलमा पनि यहाँहरूको स्टल लिएर जानुभयो, पैसा तिर्नुभयो मुलुकै, त्यो पनि हामीसँग अलिकति कुरा आएको भए हामीले समन्वय गर्न सक्थ्यौँ। आगामी दिनमा यहाँले चाहिँ त्यो पनि हामीलाई जानकारी गराउनु होला। हरेक वर्ष तिलोत्तमा नगरपालिकाले रोजगार मेला पनि लगाउने गरेको छ र विशेष गरेर यहाँका उद्यमीहरूलाई फोकस गरेर यहाँका उद्यमीहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ त्यहाँ देखाउने, प्रदर्शन गर्ने त्यो अवसर चाहिँ नगरपालिकाले गरिराखेको छ। आगामी दिनहरूमा यहाँहरू चाहिँ त्यो रोजगारी मेलामा पनि, रोजगार मेलामा पनि यहाँहरूको सहभागिता हुनेछ भन्ने कुरा नै मैले राख्न चाहन्छु। र केही कुरा चाहिँ यहाँले राख्नुभएको छ, हामीले बेसिक कोर्स लियो, एडभान्स कोर्स, तर हामीलाई अब यो विषयमा अलिक डिप्लोमा पनि चाहियो, किनभने बजारमा चाहिँ मार्केटमा प्रतिस्पर्धा गर्न चाहिँ आवश्यक छ भन्ने खालको कुरा चाहिँ राख्नुभएको छ। फेरि पनि हामी यहाँ भौतिक पूर्वाधार समितिको संयोजक कृष्ण पौडेल यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ आर्थिक विकास समितिका संयोजक गणेश पाठकजी यहीँ हुनुहुन्छ। हामी सबै चाहिँ बजेट बनाउने बेलामा यो विषयमा हामीलाई सरसल्लाह छलफल चाहिँ हामी गर्छौँ नै भन्ने कुरा मैले राख्न चाहन्छु। र विशेष गरेर अहिले जति पनि तपाईँहरू अब एडभान्स कोर्समा सिक्नुभयो, बेसिक तपाईँहरूले सिकि नै हाल्नुभएको छ, अहिले पनि तपाईँहरू चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउनु भएको छ।
हेलो, हजुर,
यो एडभान्स कोर्सले थप तपाईँहरूलाई चाहिँ त्यो व्यवसायमा यसले चाहिँ मद्दत गर्नेछ, सहयोग गर्नेछ र यहाँहरूले चाहिँ यो मार्केटमा अब प्रतिस्पर्धा गर्न सक्ने सक्षम हुनुभएको छ।
मन्त्रालयमा त्यसमा त्यो छ।
र विशेष गरेर प्रशिक्षक मुना म्याडमले पनि यहाँले उत्पादन गरेको यो ब्यागहरूको चाहिँ मार्केटको लागि मैले सहयोग गर्नेछु भन्नुभएको छ।
के अरे त बेच्न खोजेको छ कि त्यो बनाएको त्यो पनि बनाएको उठाइदियो
तपाईँहरूसँग सबैको म्याडमको कन्ट्याक्ट नम्बर होला, कहीँ तपाईँको असहयोग भयो अथवा असहज भयो, केही कहीँ केही जान्नु भएन भने पनि तपाईँ फोन मार्फत पनि चाहिँ सोध्न सक्नुहुन्छ। किनभने गुरुको आफ्नो कर्तव्य पनि हुन्छ कि आफ्नो चाहिँ चेलाले नजानेको कुरा त्यो गुरुले सिकाउने त्यो दायित्व पनि हुन्छ। त्यो होइन कि 15 दिनसम्म सिकाएँ अब मेरो काम सिद्धियो भन्ने कहिले पनि त्यो गुरुको त्यो कहिले पनि त्यो सोचाइ हुँदैन। त्यसले गर्दा तालिम सिकाउनु खै म्याडमले के गर्नुहुन्छ भनेर त्यो हिचकिचाउनु हुँदैन, किनभने उहाँ तपाईँहरूको गुरु हुनुभयो, तपाईँहरूले यहाँसम्म सिकाउनु भएको छ। अब पनि तपाईँहरूले कहीँ कन्फ्युज भएका कुराहरू तपाईँले सोध्नुभयो भने त्यो गुरुको नाताले पनि त्यो उहाँको त्यो दायित्व बन्छ, त्यहाँ उहाँको जिम्मेवारी बन्छ। र म्याडमले भनि नै हाल्नु भएको छ, भनिसक्नु भएको छ कि कहीँ त्यस्तो छ भने निरन्तर हामी चाहिँ जोडिनेछौँ भनेर तपाईँहरूलाई आश्वासन पनि दिइसक्नु भएको छ। त्यसले गर्दा आगामी दिनमा तपाईँहरू यसरी नै समन्वय सहकार्य गरेर अगाडि बढ्नुहोला र विशेष गरेर जति पनि सिक्नुभएको साथीहरू तपाईँहरू व्यावसायिक भएको र आर्थिक रूपमा चाहिँ सम्पन्न भएको हामीले चाहिँ देख्न पाऊँ भन्ने कुरा राख्दै फेरि पनि यहाँहरूको।
हुन्छ त।